नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म कुरा गर्नेछु ज्ञानेन्द्र शाहको तस्करी धन्दाको।
कानुनमा राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र यहाँबाट पुराना मूर्तिहरू र चरस लिएर जान्थे विदेशमा। अब यहाँ त चेकिङ हुने कुरा भएन, बाहिरपट्टि अब मूर्तिको पनि केही अर्थ भएन, त्यो चरसको लागि मात्रै हुन्छ, उनीहरूले माफियासँग मिलाएका हुन्थे। अब त्यसैबाट उनीहरू उ गर्ने र उताबाट आउँदा चाहिँ सुन र हेरोइन लिएर आउने। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र हो।
नेपालमा
नेपालमा हेरोइन चाहिँ नै सुरुवात गराउने नै ज्ञानेन्द्र हो।
फेरि राजा हुने सपना देखिरहेका ज्ञानेन्द्र शाह इतिहासमा ड्रग्स तस्करका नामले कुख्यात छन्। लागु औषध अर्थात् ड्रग्सको बजारमा ज्ञानेन्द्र शाह ब्ल्याक प्रिन्सका नामले चिनिन्छन्। तस्करीको दुनियाँमा उनको कोड नेम हो ब्ल्याक प्रिन्स। साथीहरू, सन् 1970 को दशकमा काठमाडौँ विश्वभरका हिप्पीहरूका लागि स्वर्ग थियो। काठमाडौँको फ्रिक स्ट्रिटमा गाँजा र चरेस खुल्लम खुल्ला बिक्री हुन्थ्यो। युरोप र अमेरिकादेखि गाँजा र स्वतन्त्रताको खोजीमा हिप्पीहरू काठमाडौँसम्म आइपुग्थे। यिनै हिप्पीमध्ये कोही गाँजा कारोबारी हुन्थे र त्यस्तै एकजना गाँजा कारोबारी हिप्पी थिए जो पिएत्री। तिनै जो पिएत्रीले the king of Nepal life before drugs war नामको एउटा किताब लेखेका छन्। त्यो किताब अनुसार नेपालमा त्यति बेला गाँजा आजभोलि पसलमा स्याउ किन्न पाए जसरी किन्न पाइन्थ्यो र त्यही गाँजाको खोजीमा हिप्पीहरू यहाँ अर्थात् काठमाडौँसम्म आउँथे। हिप्पीहरूका लागि नेपाल स्वर्ग थियो। तर हिप्पीहरूका यी सुनौला दिन धेरै समय टिकेनन्। अमेरिका र युरोपका युवाहरू गाँजाको कुलतमा परेर घरबार त्याग्न थाले। अमेरिकी युवाहरू गाँजा र स्वतन्त्रताको खोजीमा सामाजिक जिम्मेवारीबाट टाढिन थालेपछि अमेरिकी सरकारलाई चिन्ता हुन थाल्यो अनि अमेरिकाले संसारभर गाँजा प्रतिबन्ध लगाउने काम गर्न थाल्यो र त्यसै सिलसिलामा सन् 1973 मा अमेरिकी सरकारले तत्कालीन नेपाली राजा वीरेन्द्रलाई गाँजा र चरेसमाथि प्रतिबन्ध लगाउन दबाब दियो। दबाब मात्रै कहाँ हो र, गाँजा र चरेसमाथि प्रतिबन्ध लगाउन भनेर अमेरिकी सरकारले ज्ञानेन्द्र शाहका दाई अर्थात् वीरेन्द्र शाहलाई 5 करोड अमेरिकी डलर दियो र अमेरिकाका अगाडि घुँडा टेक्दै वीरेन्द्रले नेपालमा गाँजा प्रतिबन्ध लगाए। गाँजा प्रतिबन्धित भएपछि नेपालमा नयाँ खालको लागु औषधको कारोबार हुन थाल्यो। गाँजा प्रतिबन्धित भए लगत्तै नेपालमा एकाएक हेरोइनको कारोबार सुरु हुन थाल्यो। नेपालमा हेरोइनको कारोबार हुने भए पनि नेपालमा अफिम खेती गर्ने चलन भन्ने थिएन। अफिम खेती नै नहुने भएपछि हेरोइन उत्पादन हुने त कुरै भएन। नेपाल हेरोइन सप्लाईको केन्द्र बन्न थाल्यो। नेपालबाट अमेरिका, युरोपसम्म पनि हेरोइन पुग्न थाल्यो। त्यसो भए नेपालबाट यो हेरोइनको धन्दा कसले गरिरहेको थियो? जवाब सिधा छ, ज्ञानेन्द्र शाह। गाँजा प्रतिबन्धित भएपछि युरोप र अमेरिकातिर हेरोइनको माग बढ्न थाल्यो र यही मौका हो पैसा कमाउने भन्ने ठानेर ज्ञानेन्द्रले नेपाललाई दक्षिण पूर्वी र दक्षिण पश्चिमी एसियाको हेरोइनको ट्रान्जिट बनाए। Burma, Vietnam, Thailand, Iran, Afghanistan र पाकिस्तानमा उत्पादन हुने हेरोइन नेपालको बाटो हुँदै युरोप र अमेरिकातिर जान थाल्यो र यो हेरोइन कारोबारको नेपाली केन्द्र थिए ज्ञानेन्द्र शाह। साथीहरू, नेपाल, बर्मा, भियतनाम र थाइल्यान्ड जसलाई ड्रग्सको दुनियाँमा गोल्डन ट्रायङ्गल भन्ने गरिन्छ, त्यसैगरी अफगानिस्तान, पाकिस्तान र इरान जसलाई गोल्डन क्रिसेन्ट भन्ने गरिन्छ। नेपाल गोल्डन ट्रायङ्गल र गोल्डन क्रिसेन्टमा उत्पादित हेरोइनको ट्रान्जिट हब बन्यो। बर्माबाट आयातित डबलयुओ ग्लोब ब्रान्डको हेरोइन पूर्वी नेपाल हुँदै सडकको बाटो नेपाल छिर्न थाल्यो। पूर्वी नेपालबाट सेना र प्रहरीका ट्रकमा लोड गरेर हेरोइन काठमाडौँ आइपुग्थ्यो। अफगानिस्तान, पाकिस्तान र इरानमा उत्पादित हेरोइन पाकिस्तानको सरकारी प्लेन पाकिस्तान एयर मार्फत नेपाल आउन थाल्यो र यो सबै काम ज्ञानेन्द्र शाहको प्रत्यक्ष निर्देशनमा हुन्थ्यो। ज्ञानेन्द्र शाहकै हेरोइनलाई प्रहरीले पनि पक्राउ गर्न सक्ने हिम्मत कसरी गर्नु? सन् 1983 को एक साँझ गाँजा तस्कर जो पिएत्री र उनका नेपाली साझेदार गणेशलाई एकजना मन्त्रीले घरमा खाना खान बोलाउँछन्। खाना खाँदै गर्दा मन्त्रीले भन्छन्, सन् 1984 को लस एन्जलस ओलम्पिकमा भाग लिन नेपाली टोली पनि जाँदैछ। त्यो टोलीसँगै तपाईँहरूले 150 किलो हेरोइन अमेरिका पुर्याउनु पर्यो। लस एन्जलस ओलम्पिक नेपाली खेल प्रेमीका लागि उत्सव थियो, तर ज्ञानेन्द्रका लागि भने अमेरिकामा हेरोइन तस्कर गर्ने मौका थियो, पैसा कमाउने मौका थियो। खेलाडीहरूको साथमा 150 किलो हेरोइन तस्कर गर्ने प्रस्ताव सुनेर जो पिएत्री एकछिन दङ्ग परे। उनले यति धेरै हेरोइन त एकैचोटि तस्कर गर्न सक्दिनँ भने।
त्यसपछि मन्त्रीले भने, यो तस्करी ज्ञानेन्द्र शाहकै निर्देशनमा हुन लागेको हो। ज्ञानेन्द्रको हेरोइन भएकोले कसैले केही गर्दैन भनेर जो पिएत्रीलाई विश्वास दिलाउन खोजे। त्यतिखेर काठमाडौँ र विश्वभरका लागु पदार्थ कारोबारीहरूले ज्ञानेन्द्र शाहलाई ब्ल्याक प्रिन्स भनेर सम्बोधन गर्थे। लागु औषधको दुनियाँमा ज्ञानेन्द्रको कोड नेम थियो ब्ल्याक प्रिन्स। सन् 1984मा लस एन्जलस विमानस्थलमा नेपाली खेलाडीहरूको साथमा 150 किलो हेरोइन फेला पर्यो। नेपालको राजपरिवार नै यो तस्करीमा सामेल भएका कारणले गर्दा यो घटना मिडियामा आएन। जहाँ जहाँ यो कुरा बाहिर आउन खोज्यो त्यहाँ त्यहाँ ज्ञानेन्द्रले पैसाको बुझो कोचेर यो घटना सामसुम पारे। यो हेरोइन पक्राउ परेपछि हेरोइन उत्पादकहरूले ज्ञानेन्द्रसँग रिस मेट्न भनेर सन् 1985मा ज्ञानेन्द्र शाहको होटल अन्नपूर्णको लबी र केही सरकारी भवनहरूमा बम पड्काए। यो घटनाले काठमाडौँमा हलचल मचायो, तर बम किन र कसले पड्काएको भनेर सत्य कहिल्यै बाहिर आएन। किनभने त्यो सत्य बाहिर आउँदा ज्ञानेन्द्र शाहको तस्कर अनुहार पनि सार्वजनिक हुने डर थियो। साथीहरू, ज्ञानेन्द्र शाहलाई किन ब्ल्याक प्रिन्स भनिन्थ्यो? उनको दुई नम्बरी धन्दा हेरोइनमा मात्र सीमित थिएन। उनी काठमाडौँका प्राचीन मूर्ति समेत चोरेर विदेशमा बेच्ने गर्थे र ती मूर्ति आजभोलि बिस्तारै बिस्तारै नेपाल फर्काउन थालिएको छ। एकपटक ज्ञानेन्द्र शाहले आफ्ना साथीहरूसँग मिलेर पाटन दरबार स्क्वायरमा रहेको मल्ल राजाको मूर्ति क्रेन लगाएर चोर्न खोजेका थिए र यो चोरी भइरहेको घटना त्यहाँ ड्युटीमा रहेका एकजना पुलिसले थाहा पाए। प्रहरीले थाहा पाएपछि चोरी त रोकियो, तर त्यसपछि प्रहरी भने गायब भए। ज्ञानेन्द्र शाहको चोरी रोकेको भन्दै ती प्रहरी जवानलाई गायब पारियो र ती प्रहरी जवान को थिए र तिनलाई कहाँ गायब पारियो अहिलेसम्म कसैलाई थाहा छैन। ज्ञानेन्द्र शाहका यस्ता काला करतुत कैयौँ छन्। यी त थाहा भएका घटना मात्र हुन्। Nationalism and ethnicity in a Hindu kingdom किताबमा लेखिए अनुसार सन् 1980को दशकको अन्त्यतिर काठमाडौँलाई ज्ञानेन्द्र शाहले हेरोइन तस्करीको केन्द्र बनाएका थिए। नेपाललाई विश्वव्यापी लागु पदार्थको केन्द्र बनाएका थिए। ज्ञानेन्द्र शाह नेपालका पाब्लो इस्कोबार थिए। सत्ता र शक्तिको आडमा ज्ञानेन्द्र शाह हेरोइनदेखि मूर्तिसम्म तस्करी गर्थे। सन् 1986मा अमेरिकी कूटनीतिज्ञ हेनरी किसिन्जर र लागु पदार्थ नियन्त्रणका एजेन्टहरू सार्क सम्मेलनमा पर्यवेक्षक भएर काठमाडौँ आए। तपाईँलाई विश्वास नलाग्ला, ती एजेन्टहरूले असनको गल्लीमा 2 किलो हेरोइन किने र यो हेरोइन लगेर उनीहरूले त्यतिखेरका प्रहरी महानिरीक्षक डिबी लामाको टेबलमा राखे र थर्काउँदै भने, यो हेरोइन तस्करी रोकेनौ भने नेपाललाई दिने सबै सहायता रोक्छौँ। खासमा डिबी लामा ज्ञानेन्द्रको हेरोइन व्यापारको मुख्य अगुवा थिए। प्रहरीतिरको सेटिङ, अन्तर्राष्ट्रिय सेटिङ सबै डिबी लामाले मिलाउँथे। अमेरिकीहरूले धम्की दिएपछि आफ्नो पोल खुल्ने भयो भनेर डराएका ज्ञानेन्द्र शाहले डिबी लामालाई नै पक्राउ गर्न लगाए। भन्न त डिबी लामालाई सुन तस्करीको आरोपमा पक्राउ गरिएको भनियो, तर यथार्थमा हेरोइन तस्करमा आफ्नो नाम खुल्ने भएपछि ज्ञानेन्द्र शाहले आफ्नो नाम जोगाउन भनेर आफ्नै प्रहरी महानिरीक्षक डिबी लामालाई पक्राउ गर्न लाए। ज्ञानेन्द्र मात्र होइन, ज्ञानेन्द्रका भाइ धीरेन्द्रका अङ्गरक्षक लेफ्टिनेन्ट कर्नेल भरत गुरुङ पनि सन् 1987मा लन्डनको हिथ्रो विमानस्थलमा हेरोइनसहित पक्राउ परेका थिए। यी सबै घटनाहरूले नेपाल विश्वमञ्चमा लागु पदार्थको तस्करीको केन्द्रका रूपमा परिचित भयो र नेपालको अन्तर्राष्ट्रिय छवि बिगार्ने काम गरेका थिए ज्ञानेन्द्र शाह र उनका आसेपासेहरूले। सन् 1990मा पञ्चायत युगको अन्त्य भयो र राजा वीरेन्द्रले बहुदलीय लोकतन्त्र पुनर्स्थापित गरे, तर प्रजातन्त्र आउँदा पनि ज्ञानेन्द्रको लागु पदार्थको कारोबार भने रोकिएन। पाकिस्तानसँग नेपालको व्यापारिक सन्धि थियो। त्यही सन्धिको आडमा पाकिस्तानको राजधानी कराचीबाट काठमाडौँसम्म सिधा हवाई उडान हुन्थ्यो र त्यो उडानमा अफगानिस्तान र इरानको हेरोइन किलो होइन टनका टन हिसाबले आउन थाल्यो र यो तस्करीमा नेपालबाट ज्ञानेन्द्र शाह थिए भने पाकिस्तानका तर्फबाट पाकिस्तानी सेना सामेल थियो। सन् 2001मा वीरेन्द्रको वंशनाश नहुँदासम्म ज्ञानेन्द्र यस्तै यस्तै तस्करी र कालोबजारीको धन्दामा थिए। राजतन्त्रको आडमा उनले नेपाललाई हेरोइन तस्करीको केन्द्र बनाए र दुर्भाग्य भन्नुपर्छ उनका छोरा पारस शाह नै अन्ततः हेरोइन, ड्रग्स र लागु पदार्थको कुलती भए। साथीहरू, तस्करीको दुनियाँमा ब्ल्याक प्रिन्सको कोडनेम पाएका नेपालका पाब्लो इस्कोबार भनेर चिनिने ज्ञानेन्द्र शाह आज फेरि देशको चिन्ता गरे जस्तो गर्दैछन्।
स्वदेशी बन, स्वदेशी भन, सम्हाल नेपाल। हाम्रै हातमा छ हाम्रो राष्ट्र कसरी बनाउनु।
ज्ञानेन्द्रले नेपाललाई विश्वव्यापी हेरोइन तस्करीको केन्द्र बनाएकै कारण अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धमिलो भयो। तर उनै ज्ञानेन्द्र आज नेपाल बर्बाद भयो भनेर गोहीका आँसु झारिरहेका छन्।
हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्।
ज्ञानेन्द्रको हेरोइन तस्करी धन्दाबारेको यो स्टोरी कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। इतिहासका यस्तै रोचक कथाहरू थाहा पाउन च्यानल सब्सक्राइब गर्नुहोला। नयाँ भिडियोसहित फेरि भेटौँला। नमस्कार।